हामीहरू समक्ष हाम्रा प्रमुख अतिथिजी आउनुभएको छ। गोकर्णेश्वर नगरपालिकाका मेयर श्री सन्तोष चालिसेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष वरिष्ठ सल्लाहकार श्री दीपक रिसालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई पर्खिँदा पर्खिँदा पुस्तक विमोचन हामीले गर्न बाध्य भयौँ। यहाँहरूको ढिला उपस्थितिको कारणले गर्दा काम त हामीले सुरुमै सञ्चालन गरे पनि प्रमुख अतिथिको र विशेष अतिथिको आगमन ढिलो भएकोले हामीले कार्यक्रम सुचारू रूपमा सञ्चालन गर्न बाध्य भएका थियौँ। अब ढिलासुस्ती नगरिकन म यसै स्पोर्ट स्कुल माध्यमिक विद्यालयमा अध्ययनरत छात्र छात्राहरूले प्रस्तुत गर्न जाँदै हुनुहुन्छ लघु नाटिका। त्यसको लागि तयारी अवस्थामा रहनुहोला। त्योभन्दा अगाडि हामी उद्घाटनको कार्यक्रम गर्दैछौँ। कार्यक्रम दायाँ बायाँ माथि तल धेरै भए तैपनि अब हामी उद्घाटनको कार्यक्रम गर्न चाहिँ गइरहेका छौँ। प्रमुख अतिथिज्यूबाट पानसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तिमीहरूलाई थाहा छ म को हुँ? म हुँ अचेतना। अचेतना म भयो भने मानिसहरू सहजै मर्ने गर्छन्। मलाई रोज्नुहोस् मलाई, किनकि म छु त अभाव, पीडा, रोग, चिन्ता सबै छ। जबसम्म म अचेतना, अज्ञानता, बेवास्ता र लापरवाही छौँ तबसम्म हामीलाई कसैले नि जित्न सक्दैन। म सबै रोगको रानी हुँ, रानी। जबसम्म म छु मानिसहरूलाई एकै क्षणमा सखाप पार्न सक्छु। मसँग त्यतिको क्षमता छ। हा हा हा।
म हुँ अज्ञानता, ती रोग सब मेरा जनता। जबसम्म अचेतना, अज्ञानता, लापरवाही र बेवास्ता छन् तबसम्म हामीलाई कसैले रोक्न सक्दैन। म रानीको भरपर्दो सेनापति हुँ।
म हुँ बेवास्ता, वास्ता छैन मलाई कसैको। मेरै कारणले जन्मिन्छन् सबै रोगहरू। जबसम्म रानी अचेतना, अज्ञानता, म र लापरवाही छौँ सबै रोगहरू अमर छन्। हामी सबै रोगहरू निम्त्याउँछौँ र कसैले केही गर्न सक्दैन। हा हा हा।
म हुँ लापरवाही। म रानीको सबभन्दा महत्त्वपूर्ण सेनापति हुँ। जबसम्म अचेतना, अज्ञानता, बेवास्ता र म लापरवाही छौँ तबसम्म यो रोगहरूलाई कसैले केही गर्न सक्दैन। कोरोना, एचआइभी यिनीहरू त हाम्रो तागतको एक सानो प्रस्तुति मात्र हुन्। यदि हामीले चाह्यौँ भने संसारभरि रोग फैलाइदिन सक्छौँ। आओ रोगहरू आओ, आओ।
म हुँ डेङ्गु।
म हुँ मलेरिया। हामी लामखुट्टेबाट सर्छौँ।
हामी सबैभन्दा शक्तिशाली छौँ। तिमीहरू सबैलाई बिरामी बनाउने ताकत छ हामीमा।
म हुँ जन्डिस, लुरे छु तर शक्तिशाली पनि। मानिसहरूले लापरवाही गरे भने पसिहाल्छु। म त मानिसहरूको कलेजो खाइदिन्छु। विचार गर। हा हा हा। लैजा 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 लैजा, आयो हैजा, म हुँ हैजा, सिधै परमधाम लैजा। खाने पानी र सरसफाइमा लापरवाही गरे भने मेरो हातबाट बच्न सक्दैनौ। हा, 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 हा।
म हुँ टिबी अर्थात् ट्युबरक्लोसिस अर्थात् क्षयरोग। सोफामा बसेर आरामले हातमा रिमोट लिएर डोरेमोन हेर्ने टिभी होइन, रगत छनाउने टिबी हो। चाट खाऊ, चुरोट खाऊ, रक्सी खाऊ न खाऊ, ए टिबी खाऊ न खाऊ, यही रगत छँदैनछु भने मेरो नाम पनि टिबी होइन।
म हुँ एचआइभी, म लागेपछि हट्दिनँ, चाहे जति प्रयास।
म लाङ्गेसी रुगाखोकी जस्तो सानोतिनो रोगलाई पनि तिमीहरूलाई खान दिन्छु, दयालु छु नि त। म कसरी लाग्छु थाहा छ? ए दाइ, थाहा छ? थाहा छैन भने बुझेर।
म हुँ रुगाखोकी। म चिसो, धुलो, धुवाँ, प्रदूषण तथा हावा पानीबाट सर्छु र मेरो तागत त बताइरहनु नपर्ला नि। म निमोनिया गराउँछु र कोरोना पनि मैले नै ल्याएको हुँ। आहाहाहा, म हुँ रुगाखोकी।
म हुँ बर्ड फ्लू अनि स्वाइन फ्लू पनि मै हुँ। कुखुरा, हाँस र मासुजन्य चिजबाट सर्छु म। मासु नधोइकन खाऊ, तिमीहरूलाई म खाइदिन्छु।
म हुँ क्यान्सर, म हुँ स्ट्यान्डर्ड रोग, ग्यास्ट्रिक बिग्रे अल्सर अनि अल्सर बिग्रे क्यान्सर। म हुँ भिआइपी रोग। हा हा हा।
भिआइपी रे? म जस्तो स्ट्यान्डर्ड र भिआइपी रोग यो संसारमा कोही पनि छैन। म चीन जस्तो शक्तिशाली मुलुकबाट आएकी हुँ। म हुँ कोरोना दिदी। यिनीहरू सबै एक्लै छन्, तर मेरा त धेरै सेनाहरू छन्। मेरो भाइ यति छिटो छ कि उसले सबैलाई खाइदिन्छ। आऊ मेरो भाइ आऊ, हामी मिलेर सबैलाई खाइदिनुपर्छ र संसारभरि फेरि लकडाउन बनाइदिनुपर्छ।
म पनि हुँ एउटा कोरोना। म कोरोनाको एउटा नयाँ प्रजाति हुँ। म उनीहरूभन्दा अझै छिटो छु।
हामी मिलेर अझै नयाँ नयाँ प्रजातिका कोरोना उत्पादन गर्न सक्छौँ।
हा हा हा।
नमस्कार, म हुँ साबुन पानी। मेरो प्रयोग गर्यो भने धेरै रोगहरू भाग्छन्। यी हेर्नुहोस् त। धन्यवाद।
नमस्कार, म हुँ सेनिटाइजर। म कीटाणुलाई मार्ने काम गर्छु। म आएँ, सावधान।
नमस्कार, म हुँ मास्क र सरसफाइ। मेरो प्रयोग गर्नुहोस्। म धुलो, धुवाँ र विभिन्न भाइरसहरूलाई सफा गर्ने काम गर्छु। र त्यस्तो भन्दैमा सरसफाइलाई चाहिँ बिर्सिने होइन नि। सरसफाइलाई आफ्नो पहिलो प्राथमिकता राख्नुहोस् र दिनदिनै हजुरले सरसफाइ गर्नुभयो भने हजुरहरू जुनसुकै पनि रोगबाट बच्न सक्नुहुन्छ। धन्यवाद।
हेलो।
नमस्कार, सबैभन्दा माथि हुँ म, सबैभन्दा जाति हुँ म। म हुँ शिक्षा। अज्ञानता, रोग, दर्द, पीडाको कति हुँ म। धन्यवाद।
चेतना, चेतना, आउँदैछ चेतना। नमस्कार, म हुँ चेतना। समस्या मानिसमै छ र समाधान पनि। 2 मिटर टाढा बसेर कार्य गरौँ। सेनिटाइजर, सरसफाइ, मास्क र म चेतनालाई अपनाउनुहोस्। जस्तोसुकै कोरोना सोरोना पनि भाग्नेछन्। आउनुहोस्, हातेमालो गरी रोगसँग लडौँ। धन्यवाद।
यहाँहरूलाई कस्तो लाग्यो यो नाटक? यस नाटकको लेखक बिन्दा खतिवडा, निर्देशक बिन्दा खतिवडा र साथै यसको लेखक गोविन्द घिमिरे बेदमणि। यहाँहरूलाई आशा छ यो नाटक असाध्यै यहाँहरूले रुचाइदिनु भयो होला। खोइ त जोरदार ताली आएन मलाई त। अनि पो चित्त बुझ्छ त मन पराउनु भएको रहेछ भनेर आगामी दिनमा पनि योभन्दा राम्रा राम्रा प्रस्तुतिहरू हामी लिएर आउनेछौँ। नेत्री भएर पनि यहाँ हेर्नु न, घरको धन्दा गर्नै परेछ, के गर्ने होइन? कति कमाएपछि चाहिँ धनी हुने होला, अनि कति गरेपछि चाहिँ, अनि कुन औदामा पुगेपछि, अनि कति पढेपछि चाहिँ यो भात नपकाउनु पर्ने होला। यसपालि त नेत्री भएकी छु, संविधानमा गएर फेरबदल गरेरै छाड्छु। नारीले मात्र होइन, पुरुषले पनि भात पकाउनु पर्छ। उफ, ग्यास चुलो भए पो भात पकाउनु, ग्यास सिद्धिएको अस्ति नैदेखिबाट ल्याइदिए होइन। म पनि नास्ता तयार गर्छु, कम बाटी छु।
सभामा जानुपर्ने मान्छे यहाँ हेर्नु न, ए यस्तो लारै भात पकाउन बस्नु परेको छ। मेरा बुढालाई भात पकाइदिउ न बुढा आज भनेको नाटक होइन, नौटङ्की के नौटङ्की नै हो भन्नुभएको थियो नि। नौटङ्की गरेर उफ्रिन गएका छन् कतातिर, मलाई थाहा छैन। आज गाह्रो भयो, सभामा जानुपर्छ, राहत वितरणको कार्यक्रम छ बुढा, अलिकति सहयोग गर्दैनौ भनेको त उसलाई उफ्रिनु पर्यो रे। अब हेर्नुहोस् न, माथिदेखि तलसम्म पुछिदिएर बढारिदिएर सफा गरिदिए त एक्सर्साइज भइहाल्छ नि। म त फिटै छु नि, छैन र? हेर्नुहोस् त, मेरो बुढो भुँडे, त्यही पनि उफ्रिन्छन्, केही छैन। ओहो, होइन कहाँ मोबाइल बजेको सुन्छु, मोबाइलै देख्दिनँ। ए यहाँ रहेछ, लानुपर्ने थियो, बिर्सेछु के। 4 मिस कल, आमा मामा, त्यो पनि सभाबाट। हेलो, हजुर हजुर भाइ, नमस्कार नमस्कार नमस्कार, हजुर हजुर हजुर। कहाँ बिर्सुने नि, सभा जस्तो कुरो नि म बिर्सिन्छु होला त भाइ। म एउटा इम्पोर्टेन्ट मिटिङमा फसेको छु के। हजुर हजुर, अघि हाम्रो प्रमुख अतिथिज्यू फस्या जस्तै म पनि फसेको छु के। हजुर हजुर, एउटा इम्पोर्टेन्ट मिटिङमै फसेको छु म। हजुर हजुर, कस्तो मिटिङ? म त्यो छिमेकीले एउटा पसल खोलेर छ, भाँडाकुँडा उद्घाटन कार्यक्रममा छु। भाँडा बजेको सुन्नुभयो नि, हेर्नुहोस् त, म उद्घाटन कार्यक्रममा छु, भाँडा बजेको। हजुर हजुर, यो सिद्धिन साथ टुप्लुक्क म तपाईँको दैलोमा आइपुग्छु है। हजुर हस् हस्। अनि छ नि भाइ, त्यो छ नि के अरे त्यो मेरो त्यो आसन ग्रहणको कार्यक्रम चाहिँ त्यो बिचमा राखिदिनु होइन? अनि त्यो मेरो मन्तव्य चाहिँ अलिक अन्तिममा राखिदिनुहोस् है। ए तेरी, आइहाल्छु नि टुप्लुक्कै। ए हस् हस् हस्। हेर्नु न, डाक्टर, इन्जिनियर, पाइलट, नेत्री। अब म नेत्री, नेत्री भएर पनि घरको भात पकाउनै पर्ने होइन? यो भान्सा कोठा चाहिँ नारी मान्छेको ललाटको टिको नै हो कि क्या हो? पुरुषले पनि त पकाए हुन्छ नि सँगै। तपाईँहरूलाई लागिरह होला यत्री नेत्री, घरमा एउटा काम गर्ने मान्छे त राख्न सक्थिस् नि भन्ने लागिरह होला। लागेको छ है? लाग्यो हो नि, अब के भन्ने, राख्या त हो नि। कोरोनाको कारणले गर्दा मोरी गाउँ गएकी, एउटी होइन दुइटी राखेको थिएँ। अब फेरि पनि कोरोना आउन लाग्यो, म त आउँदिनँ अरे। अब हो त, के गर्नु, म पनि तयार गरिहाल्छु यत्तिकैमा।
खाना तयार बसेन?
हुँदैछ।
हेर न, आज अलिक छिट्टै अफिस जानुपर्ने। अनि काव्या कता गएछ?
खोइ होमवर्क गरिराखी छ कि कतैतिर, आउँदै होली नि।
उसलाई स्कुल जान ढिला भएन र भने बोला होला छिटो। के बनाएको छ रे?
हे तेरी आमामामामा, त्यो एक्सर्साइज हो कि एक्सर्साइज गरेर आएपछि हात खुट्टा धुनु पर्दैन? जुत्तै लाएर सिधै भान्सा कोठामा, अनि खानामा आएर सिधै अट्याक, अनि पछि भोलि पर्सि फट्याक फट्याक गरेपछि थाहा पाउँछौ। त्यस्तो कोरोना आएर गएको कुरो पनि यी बुढालाई कसले सम्झाउने? अब 12 वर्ष रामायण पढायो, सीता कसकी ज्वाइँ भन्दा रावण की भन्थ्यो, यो बुढा पनि त्यस्तै छन्।
हो छोडा के कोरोना सरोना छैन अब नेपालमा। कोरोनालाई त नेपालीहरूले खाएर पचाएर फाली पनि सके। अब डराउनु पर्दैन क्या, के हुनु पर्यो?
ए हात दोहोऱ्याउने पहिला, कुरकुन हात दोहोऱ्याउने अनि के नटेर्ने?
मम्मी, तरकारी पाक्यो?
पाक्यो, खाना नास्ता तयार भइसक्यो, ल छिटो खाना बस्छ छोरी।
खै चाखौँ न।
ए बाउ चाहिँलाई भनिसकेको छैन, छोरी पनि आएर सिधै खानामा अट्याक गर्छ। हात धुनुपर्छ भनेर मैले तिमीलाई सिकाएको होइन? अनि खोइ त मुखमा मास्क पनि छैन, बाउ छोरीकै मास्क छैन।
ए मम्मी पनि पर्दैन क्या अब यस्तो मास्क सास्क लगाउन। हाम्रो साथीहरू त छोडिसके मास्क लगाउनु। अझ यो कोरोनाले त हामी केटाकेटीहरूलाई केही पनि गर्दैन अरे। सरकारले हामीलाई कोरोनाको खोप त लगाउनु पर्दैन भनेको छ, अनि किन डराउनु? क्या ओल्ड फेसन के मम्मी त, यो पनि गर त्यो पनि गर, सधैँ कर कर, हामीलाई चाहिँ केही थाहा नभएको जस्तो। आफूलाई नेट चलाउन हतार भइसक्यो।
नेट चलाउने भनेको छ, मोबाइल चलाएको छ 24 घन्टा, ल हेर भिडियो हेरेर बसेको छ 24 घन्टा। अरू तिम्रो काम छैन? पढ्नु ओर्नु पर्दैन तिमीलाई?
ल मम्मी पनि अनलाइन क्लास छ भनेर थाहा छैन?
ल भो त, ल यिनीहरूको बाउ छोराको छोरीको चर्तीको लागि हेर्नु न, अनलाइन क्लास भनेको छ, हातमा मोबाइल पनि नदिई भएको छैन। फाइदा हो कि बेफाइदा मैले त छुट्याउनै सकिनँ। 24 घन्टा बच्चाहरूको हातमा मोबाइल हुन्छ, कहिले पब्जी भनेको छ, कहिले फ्री फायर भनेको छ, खाना खान आउन छोरी भने यिनी नि आयो भनेर भाग्छ। अब हेर्नुहोस् त तरिका, छोराछोरी कुन एप चलाउँछन्, कुन भिडियो हेर्छन्, तपाईँहरू पनि हेर्नु है। तपाईँ हामीहरू त व्यस्त हुन्छौँ, छोराछोरीले के के गरिरहेका छन्, बिग्रिएका छन् कि छैन विचार गर्नु। आफ्नै छोरी त बिग्रिएर हैरानै छ, खाँदा मोबाइल, उठ्दा मोबाइल, हिँड्दा मोबाइल, यहाँसम्म कि टोइलेट जाँदा पनि मोबाइल। अनि बिहान आफ्नो हतार भइरहन्छ, ए छोरी टोइलेटबाट छिटो निस्कन बा भन्यो भने 1 घन्टा त लागिहाल्छ नि भन्छ।
ल हेर्नुहोस् त। अनि मैले पनि नेत्री न हो, बाठी चुक्ति लगाएँ, त्यो वाइफाईको बत्ती ट्याक्क के अफ गर्दा छोरी त 2 मिनटमा निस्क्यो। हेर्नुहोस् त, अब त्यसलाई टोइलेट लाग्यो हो कि वाइफाई लाग्यो आफै बुझ्नुहोस्। फेरि फोन आइसक्यो, सभाबाट फेरि फोन आइसक्यो। म चाहिँ गएँ, यिनीहरूका बाउछोरीलाई पकाएर त छँदैछु। ए आमा, मैले खाना पकाएर राखिदिएको छु, तपाईँ खानुहोस्, बाउछोरी आयो भने पनि दिनुहोस् है। म चाहिँ सभामा हिँडेँ। ल लागेँ म आमा। ठाउँ चाहिँ छैन रहेछ, के गर्नु।
योगा योगा आउँदैछु नि म। नमस्ते बिन्दु, सबै ठिक छ होइन?
एकदम ठिक छ मेरो।
ल मेट लिएर बस्नु पर्यो नि त, गुरुआमा कहिले आउने हो कहिले आउने हो?
ल गुरुआमा आउँदै हुनुहुन्छ होला।
यो आफ्नो मेट है, म त सक्दिनँ अर्काको मिलाउनु।
मैले त घरमा भातै नखाइकन आएको, योग गर्ने अनि मात्रै खाने।
यो गुरुआमालाई कता राखिदिने त?
गुरुआमा यता हो।
यता हो? ल
ल
ल, ए कहाँ अर्काको ठाउँ बस्यो? यता।
ओ गुरुआमा आउनुभयो।
नमस्कार,
नमस्कार गुरुआमा।
नमस्कार गुरुआमा,
आरामै हुनुहुन्छ?
एकदमै आराम छौँ गुरुआमा हामी त।
आज त थोरैजना आउनुभएछ त, अरू कहाँ जानुभयो?
अलि पर बस्ने।
धेरैजना, हामी त तिनजना मात्रै छौँ।
थोरै आउनुभएछ क्या?
ए थोरै।
सबैलाई डर लाग्यो होला नि त।
कोरोनाको
अनि
हजुर।
डराउनु पर्दैन।
हस्।
ल, आज हामी यो कक्षामा आएका छौँ है।
हजुर।
अब हामी दायाँ बायाँ नगरिकन योग सुरु गरौँ है त।
हस्।
सबभन्दा पहिला हात यसो गर्नुहोस्,
कसो गर्ने गुरुआमा?
यसो गर्नुहोस्, यसरी यो मुद्रामा बस्नुहोस्,
यस्तो।
अलिक तल
हस्।
ढाडलाई सिधा बनाउनुहोस्। तपाईँ अलिकति सिधा हुनुहोस्,
दुख्दो रहेछ नि गुरुआमा,
अलिकति सिधा, सिधै त छु त।
अलिकति यसो गर्नुहोस् न।
अलिक बा यो पेट अलिक भित्र।
ए हस् हस्। ल भयो।
भयो? त्यसरी होइन।
ल
ल, अब हामी योग सुरु गर्छौँ। सबभन्दा पहिले मुखलाई चुप्प गर्ने।
लु चुप्पै पो गर्ने हो?
के बाबा, चुप्प गर्ने मलाई त गालैमा आएर मोही पो खायो, लिपस्टिकै लगाइदियो क्या मलाई।
चुप्प गर्ने भने त हो नि होइन?
चुप्प गर्ने भनेको त्यस्तो चुप्प होइन क्या, मुख बन्द गर्ने भनेको।
ए सरी, I'm sorry भनिसक्यो त गुरुआमा, हेर्नु न
अर्कालाई चुप्प गर्छस् त यहाँ,
कस्तो चामल। सुरु गर्नु गुरुआमा।
चुप्प नगर है मलाई।
ल, अब हामी योग सुरु गर्छौँ है त। ल, मुख बन्द गर्नुहोस्, त्यस पछाडि आँखा चिम्म गर्नुहोस्, त्यस पछाडि दायाँ हातले दायाँपट्टिको नाकको प्वाल बन्द गर्नुहोस् र बायाँपट्टिबाट लामो सास तान्नुहोस्। दायाँपट्टिबाट सास फाल्नुहोस्। फेरि त्यही नाकको प्वालबाट लामो सास तान्नुहोस्, फेरि बायाँपट्टिबाट फाल्नुहोस्। यसरी लामो सास तान्ने र फाल्ने गरिरहनुपर्छ।
ल ल
जे पाए त्यही, अर्कालाई चुप्प पनि गर्दो रहेछ। चुप्प गर्नु हुँदैन जहाँ पाए त्यही।
नेताजीलाई त चुप्प गर्नु हुँदैन र?
अघि यता आइज त म भन्छु, नेताज्यूले जहाँ पाए त्यही चुप्प गर्नु हुँदैन क्या, मिलाएर गर्नुपर्छ।
ल गुरुआमा, नेताजीले त मिलाएर चुप्प गर्ने रे।
तैँले अस्ति नै सुनेको छैन?
मलाई त के भयो के भयो गुरुआमा, म त अचानक ढलेछु भनेको।
के भयो त तपाईँलाई? तपाईँलाई सन्चै त छ?
सन्चै त सन्चै छ गुरुआमा, हजुरले सुरुमा मुख बन्द गर्नु भनेर भन्नुभयो, मुख मेरो बन्द थियो, यतापट्टि हेरेको यतापट्टिको यो नेताजीले यतापट्टिको नाक बन्द गरिरहनु भएको रहेछ। यो चामल जस्तो मान्छेलाई हेरेको यतापट्टिको बन्द गरिरहेको रहेछ। मेरो त सबै बन्द भएर सास फेर्नै नगरेर झन्डै खोला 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 म त।
तपाईँले गलत अर्थ बुझ्नुभएछ। मुख बन्द गरेपछि नाकको यतापट्टिको प्वालले दायाँपट्टिको प्वाल बन्द गरेपछि बायाँपट्टिको प्वालबाट सास फेर्ने अनि यतापट्टिको प्वालबाट सास लिने, एकापट्टिबाट फाल्ने एकापट्टिबाट लिने, त्यसो गर्यो भने केही अप्ठ्यारो पर्दैन। तपाईहरूले गर्दा आज राम्ररी यो कक्षा सञ्चालन हुन पाएन। भोलिदेखि हामी राम्ररी कक्षा सञ्चालन गर्छौँ। आजलाई यति नै है त। ल, म चाहिँ गएँ है।
गुरुआमा, मलाई एउटा कुरा भन्न मन लाग्यो, यसले जसलाई पनि चुप्पो गरे भएर यो ढल्या हो।
हस्।
त्यस्तो होइन होला।
त्यस्तो होइन, यो चामल जस्तो नेताले मलाई उल्टो सिकाएर हो।
ल, भोलिदेखि अरूतिर नहेर्नुहोस्, मतिर हेर्नुहोस् है त।
मेरो आँखै त्यस्तो छ।
ल, हस् त, धन्यवाद।
हस्, धन्यवाद गुरुआमा।
हस् गुरुआमा।
यो चामल जस्तो मान्छेको त म कहिले पनि हेर्दिनँ।
ए मिलाएर त आफ्नो सामान मिलाएर त।
कस्तो कुटेर मऱ्यो भन्थ्यो कि हजुर।
नमस्कार विद्या म्याम।
नमस्कार रामकुमारजी।
कता विद्यालय पुगेर आउनुभयो?
म विद्यालयतिर होइन, योग केन्द्रमा योग सिकाएर आएको। अब चाहिँ विद्यालयतिर जाँदैछु रामकुमारजी।
योग केन्द्रमा रे? होइन, यो योग भनेको के हो म्याम?
ल, योग भनेको के हो तपाईँलाई थाहा छैन र?
थाहा छैन त।
योग भनेको हाम्रो शरीरलाई स्वस्थ, फुर्तिलो, जाँगरिलो बनाउनका लागि गरिने शारीरिक अभ्यास हो। योग गर्दाखेरि त नि हामीलाई सुगर, प्रेसर, माइग्रेन, दम जस्ता रोगहरू लाग्दै लाग्दैनन्। यदि लागेको छ भने पनि बिस्तारै कम हुँदै जान्छन्। अनि थाहा छ रामकुमारजी, यो योग त नि मानिसको जीवनमा नभई नहुने कुरा हो।
हजुर।
खानपान जत्तिकै महत्त्वपूर्ण हुन्छ। योग गर्यो भने क्यान्सर जस्तो भयानक रोग पनि हतपत लाग्न सक्दैन। कुरा बुझ्नुभयो?
खै म्याम, आफू त काम नगरी खान नपाउने मान्छे, के को योग के को वियोग, कताको कोरोना कताको अरू रोग, पछि लागेर साध्यै छैन। फेरि हेर्नुहोस् न, गएको 9-9 महिनासम्म सरकारले लकडाउन गरिदियो, काम गरेर खान शुद्ध पाइएन, झन्डै मरेको। मलाई त झुन्डेर मरौँ झैँ लागेको थियो, तर श्रीमती नेत्री थिइन् र उनले सम्झाइ बुझाइ गरेर बचाइन्। यस्तै छ हाम्रो जीवन म्याम।
यी सबै कुरा मलाई पनि थाहा छ रामकुमारजी। कोरोनाले गर्दा तपाईँको जीवन मात्र होइन, सारा मान्छेको जीवन अस्तव्यस्त भएको छ।
हो नि म्याम?
कोरोनाको कारण कति मान्छे खानै नपाई मरेका छन्, कति मान्छे डिप्रेसनको शिकार पनि भएका छन्। तर रामकुमारजी, तपाईँ हामी जस्ता मान्छेले नि यसरी हरेस खान हुँदैन, सङ्घर्ष गर्नुपर्छ।
हो म्याम।
जीवन रहे पो सम्पूर्ण कुरा देखिन्छ। अँ साँच्ची, तपाईँले त मास्क लगाएको देख्दिनँ नि, किन नलाउनु भएको?
हजुर। लाउला नि म्याम। ए साँच्ची, तपाईँले पनि त कोरोना भएको थियो भन्ने सुनेको थिएँ मैले त, होइन र म्याम?
हो, मलाई मात्र होइन, मेरो पुरै परिवारलाई कोरोना भएको थियो। तर हामीले डाक्टरको परामर्श लियौँ, डाक्टरको औषधि खायौँ, बेला बेलामा साबुन पानीले हात धोइराख्यौँ, तातो पानी खाइराख्यौँ, बेसार पानी खाइराख्यौँ, झोलिलो तागतिलो खानेकुराहरू खाएको कारणले हामीलाई धेरै फाइदा भयो।
ए हजुर।
योग अभ्यास दिनौँ गरिराख्यौँ। यस्ता कारणले गर्दाखेरि हामी स्वस्थ छौँ, फुर्तिलो छौँ, चाँडै पनि ठिक भयौँ। हेर्नुहोस् त, अहिले म ठिकै छु, स्वस्थ छु। बुझ्नुभयो? ए कुरै कुरामा मलाई विद्यालय जान ढिला भएछ, म गएँ है त।
हुन्छ म्याम, हुन्छ म्याम, छोटो अहिले। हस् त, नमस्कार।
हस् हस् त, ल बाई।
हस् म्याम। हेर्नुहोस् त, अचम्म छ, घरमा श्रीमती पढाउन खोज्ने, अफिसमा हाकिम पढाउन खोज्ने, बाटोमा शिक्षिका पढाउन खोज्ने, सबै पढाउन मात्रै आयो कि क्या हो? कोरोना, मास्क, सेनिटाइजर, के के हो के के, यो भन्दा भन्दा वाक्क लागिसक्यो।
चाहिन्छ, अझै चाहिन्छ।
मास्क लगाउनु भनेको छ, कता हाल्ने फेरि?
यो एउटा कपी चाहिन्छ।
को लाउँछ यो मास्क साक्स? मास्क साक्स लाउँदिनँ म त। मास्क लगायो कि आफूलाई त सास फुल्ल जस्तो हुन्छ, एकदम गाह्रो हुन्छ मास्क लगायो कि, लाउँदिनँ म त मास्क साक्स।
नमस्कार, बस्नुहोस्।
धन्यवाद।
तपाईँहरू सन्चै त हुनुहुन्छ?
सन्चै छौँ गुरुआमा।
ल, हामी धेरै समय पछाडि यसरी विद्यालय आएर पढ्दैछौँ। आज हामी यो कोरोनाकै विषयमा छलफल गरौँ है त।
हुन्छ गुरुआमा।
यो कोरोना चीनबाट भुसको आगो फैले झैँ विश्वभर फैलेको कुरा त तपाईँहरूलाई पनि थाहा छ नि, होइन?
थाहा छ गुरुआमा।
कोरोनाले गर्दा 25 लाखभन्दा बढी मान्छेहरू मृत्यु भइसके, 10 करोडभन्दा बढी मान्छेहरू त सङ्क्रमित भएका थिए।
अझै पनि कोरोना बढेको बढेछ, अझै कति मान्छे मर्नुपर्ने हो यसको ठेगान पनि छैन। त्यस्तै गरेर अरू देशको के कुरा गर्नु, हाम्रै देश नेपालमा हेर्ने हो भने पनि 3000 भन्दा बढी मान्छेहरू त मृत्यु भइसके, सङ्क्रमित हुने त कति कति। तपाईहरूले पनि 9-9 महिनासम्म यसरी विद्यालय आएर पढ्न पाउनु भएन नि, हो कि होइन भन्नुहोस् त?
हो गुरुआमा। अनि यसबाट कसरी बाँच्ने गुरुआमा?
यसबाट बच्नका लागि मास्क लाउने, बेला बेला साबुन पानीले हात धोइरहने, बाहिर जाँदा लगाएका लुगाहरू घरमा आउने बित्तिकै फुकालेर सफा पानीले, साबुन पानीले सफासँग हात खुट्टा धुने, त्यस पछाडि मात्र खानेकुरा खाने, साथीभाइ भेट भयो भनेर गमलङ्ग अँगालो हाल्न चाहिँ नजाने नि, 2 मिटरको दूरीमा बसेर नमस्ते भन्नुपर्छ। त्यस्तै गरेर खानेकुरामा विशेष ध्यान दियो भने, योगा अभ्यास गर्यो भने धेरै फाइदा हुन्छ नि।
अनि धेरै फाइदा भनेको के हो गुरुआमा?
धेरै फाइदा भनेको कोरोना, स्वाइन फ्लू जस्ता रोगहरू चाँडै हाम्रो शरीरमा प्रवेश गर्न पाउँदैनन् अनि हामी निरोगी भएर बाँच्न पाउँछौँ। अनि भएन त फाइदा?
अनि गुरुआमा, हामीलाई त्यो कोरोनाले केही गर्न सक्दैन रे, त्यस कारणले हामीले भौतिक दूरी पनि कायम गरेका छैनौँ। इस हेर्नु त, एउटै पेजमा 4 जना बसेका छौँ। सरकारले पनि हामीलाई कोरोनाको भ्याक्सिन अलि ढिला लाउँछ रे, होइन त गुरुआमा?
हो, तपाईँले भनेका कुरामा केही सत्यता अवश्य छ, तर 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई कोरोना लाग्दै लाग्दैन भनेर कसैले ग्यारेन्टी दिन सक्दैन। यदि तपाईँहरूलाई कोरोना लागिहाल्यो भने घरमा वृद्ध हुनुभएका हजुरबा हजुरआमा, आमा बुबा, साथीभाइ, छर छिमेकीलाई पनि त कोरोना सर्न सक्छ नि। त्यसकारण सुरक्षित भएर चाहिँ बस्नुपर्छ। हामीलाई कोरोना लाग्दै लाग्दैन भनेर ढुक्क भएर चाहिँ बस्नु हुँदैन नि, सतर्कता चाहिँ अपनाउनु पर्छ है त। ल, आजलाई हामी यही क्लास अन्तिम गरौँ, भोलिदेखि फेरि अर्को विषयमा चर्चा गरौँला, हुन्छ? ल, ओके, बाई।
हुन्छ, धन्यवाद गुरुआमा।
हेलो हेलो, सबैलाई बोलाएर आइज।
ल म चाहिँ यहाँ लाइनमै छु, रेडी अवस्थामा छु, हिँड्नु न।
ल आइज आइज। ल ल ल, आइहाल आइहाल। रात पनि कहाँ जहाँ पाए त्यही दिन मिल्छ र?
ल ल यही हो,
यता आइज। हो खोइ त राहत वितरण कार्यक्रममा आएको कोही पनि छैन, तँ एउटालाई मात्र ल्याएको रहेछु मैले।
आइहाल्नुहुन्छ नि, मलाई चाहिँ बाँड्दै गर्नु न त।
यो चाहिँ खाएपछि मुख खाली नै हुँदैन। ल खाइरह, अँ चपाइरहने हो।
के चुइगम?
ओहो ल, अलिअलि सामाजिक दूरी चाहिँ कायम गर बाबु हो। ल ल, यो खाइरहने चपाइरहने बाबु, यो मुख एकछिन खाली हुँदैन।
ल रात पनि चुइगम रे,
अलिकति खाली भयो भने अलिकति त्यो छ नि चिनी फेरि अलि चपाइरहने है।
कस्तो अचम्म, रात पनि चुइगम रे।
खै त राहत वितरण कार्यक्रममा अर्को विपक्षी दलको नेता नि आउने भन्ने कुरा सुनेको थिएँ। उहाँ त ढलक ढलकै होला नि त, कुरा मात्रै हुन्छ उहाँको।
चपाइरह।
नमस्कार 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 नमस्कार, सम्पूर्णलाई नमस्कार।
ओहो, अघि नै त अरूलाई खुब व्यङ्ग्य हान्नुहुन्थ्यो नि त, तपाईँ नि उही त हो नि, समयमा कहाँ छ र?
नेता भएपछि त अलिकति नेतापन त देखाउनै पर्यो नि नेताजी। सम्पूर्ण महानुभावहरूमा म आइपुग्न ढिलो भएकोमा क्षमा याचना माग्दछु, नेताजी क्षमा गर्नुहोला। म एउटा सानो मिटिङमा अल्झिएको थिएँ, भाँडाकुँडा उद्घाटन कार्यक्रममा थिएँ, त्यसैले आउन थोरै ढिला भयो। म ढिला सुस्ती नगरिकन सिधै विषयमा प्रवेश गर्छु।
ओ महिला नेत्रीज्यू, यो भाषण दिने विषय ठुलो हो कि यो राहत वितरण गर्ने काम ठुलो हो? अलि नक्कल झक्कल पार्यो, आयो माइकमा भाषण दियो, त्योभन्दा अरू केही छैन है। राहत वितरण गर्नु पर्दैन।
हुन त नेताज्यूले भनेको कुरा सही नै हो, यो भाषण शासन त भइरहन्छ, राहतकै कार्यक्रमतिर तर्फ लागौँ हामी। अनि नेताज्यू, तपाईँको राहत आइपुग्यो त?
ल मेरो त एक लट त दिइसकेँ, चपाइरहनु भएको छ नि होइन? एकचोटि देखाइदिनुहोस् त। हो, यी मेरो त आइसक्यो अहिले हो, तपाईँको आयो त?
आइपुगिसक्यो मेरो।
के मेरो वितरण गरौँ?
के हुन्छ हुन्छ।
हेत्तेरी, राहत वितरण गर्ने भनेको छ, त्यत्तिकै वितरण गर्न मिल्छ त? यो बेलामा खोइ न्युज च्यानल, पत्र पत्रिका, युट्युबहरूको खोइ अनलाइन खबरहरू सबै अगाडि आउनुहोस्। हेत्तेरी, यत्रो नेताहरूले वितरण गर्न ल एकजना आएर हुन्छ। ए अरूहरू त स्ट्यान्ड लगाएर त्यतै बस्नु भएको रहेछ। ल है, मैले जो जसलाई बाँड्छु उहाँको पनि आउने अनि मेरो चाहिँ ठुलो आउने। लिनुहोस् त बाबु। हो, एकचोटि फुलाएर देखाइदिनुहोस्। हो हो हो, खोइ हो, ए तेरी बाबु। ल नेक्स्ट आउनुहोस्। ल यता भाइ, कहाँ हजुरको न यहाँ त खिच्नु परेन। अलिक परबाट फेरि सामाजिक दूरी कायम गर्छु। फुलाइदिनुहोस् त हजुरले पनि। हो हो, अब नेक्स्ट
दुईटा।
दुईटा। अब सबैलाई पुऱ्याउनु पर्छ, एक एकवटाले त कहाँ हुन्छ र। ल मैले मेरो आफ्नो जति थियो बाँडी सकाएँ, आफूले जति सक्ने त्यति बाँड्ने त हो नि।
तपाईँको सकियो नेताजी,
मेरो त सक्यो नि, बाँडिरहन्छु म, त्यही भएर सकिहालेँ।
अब म बाँड्न
अनि हजुरको आइपुग्यो त, खोइ कहाँ देख्दिनँ नि त।
नेताजी।
ए बाबा, अरू बेला एउटा काम नगर्ने, यति बेला रात चाहिँ कहाँबाट डोनेसनबाट ल्याए? म त सकिनँ यो नेतासँग। ल बाँड्नुहोस्।
कृपया मेरो फोटो नलिनुहोला।
महिला नेतृज्यू, पहिला यता कुरा सुन्नुहोस्, खिच्न दिनुहोस्, खिच्न दिनुहोस्। भोलि पत्र पत्रिका, युट्युब हरेकमा तपाईँ भाइरल पपुलर। आमामा, विपक्षी दलको महिला नेत्रीले त यति बाँड्नुभयो भनेर छ्याप छ्याप दिनुहोस् क्या, दिनुहोस्।
तपाईँ चुप लाग्नुहोस् नेताजी, तपाईँ चुप लाग्नुहोस्। मलाई यस्तो भिडियो फोटो खिचेको मन पर्दैन, बुझ्नुभयो? उहाँहरू मजदुर हो तर मजबुर होइन। अहिले उद्योग धन्दा कल कारखाना सम्पूर्ण बन्द भएको कारणले गर्दा उहाँहरूलाई राहतको लाइनमा उभिन बाध्य बनाइएको हो। यदि यस्तै हुने हो भने भोलिको दिनमा उद्योग धन्दा कल कारखाना बन्द हुने हो भने तपाईँ र हामी पनि यही राहतको लाइनमा उभिन बाध्य हुनेछौँ। त्यसैले तपाईँहरू उहाँहरूको अहिले मजबुरीको फाइदा उठाएर उहाँहरूलाई भाइरल बनाउने काम नगर्नुहोस्। यस्तो गलत काम मबाट पनि हुँदैन र तपाईँ पनि नगर्नुहोस्। धन्यवाद।
सुन्नुहोस् न, सुन्नुहोस्, मैले तपाईँलाई सिकाइदिए मात्रै हो।
हो, देख्नुभयो नि, समाजसेवा गर्ने मान्छेको त कुरै अर्को हुन्छ। काम चाहिँ इत्रु इत्रु गरेछ, कुरा मात्र ठुलो। खुब 2 रुपियाँको चुइगम दिएर चपाइरहनु भएको छ भन्नुहुँदो रहेछ।
चपाइ त रहनु भएको छ नि, एकचोटि चपाएको देखाउनुहोस् त।
के तालको नेताजी होला यो मान्छे त।
गुलियो आइरहेछ नि,
आउनु अझ गुलियो सकियो भन्दाखेरि अलिकति चिनी भए पनि थपेर 10-15 दिनलाई पुग्छ भनेर भन्नुहुँदो रहेछ।
अनि खानु पऱ्यो नि त, त्यति मात्रै हो र। यी मुख नसुकोस् भनेर चुइगम दिइरहेको छु, जति बेला नि खाली नै छैन, मुख त कहिले सुक्दै सुक्दैन, पेट कहिले पनि भित्र नछिरोस् भनेर नुनिलो चाउचाउ पनि दिइरहेको छु। ल फेरि अर्को नि एउटा नि थप्दिएँ। मैले जति सक्छु त्यति दिने त हो नि।
ए तपाईँले चाहिँ नसक्ने अनि उहाँले चाहिँ सक्ने हुन्छ कि क्या हो? तपाईँलाई म एउटा कुरा भन्छु, कान ठाडो ठाडो पारेर सुन्नुहोस् त्यहाँ।
जनताको कुरा कहिले नसुनेको छ र, सुनिरहन्छु नि।
अब हामी जस्तो समाजमा अलिकति पछाडि परेको हामी जस्तो मान्छेहरूको लागि कति गरेर यसो बोल्नुपर्ने ठाउँमा चाहिँ गएर बोल्नु छैन, आफ्नै मात्र कुरा राखेको छ। हाम्रो बारेमा चाहिँ बोल्नु ओर्नु, हामीलाई पनि अगाडि बढाउनु नि, त्यस्तो चाहिँ केही पनि छैन।
मैले ठाउँमा गएर कुरा राखेको छैन।
राखेको छ, अस्तिको कार्यक्रममा पनि बोल्दै नबोले, अब मलाई त्यो सबै थाहा छ। त्यही भएर यहाँ सुन्नुहोस्, तपाईँको यो जाबो यो चारवटा चाउचाउ मलाई चाहिएन, तपाईँको रात तपाईँले लिएर जानुहोस्, यो चुइगम पनि यता यता नखिचौँ त। मेरो फोटो त भोलि फेसबुक र युट्युबमा कतैतिर आयो भनेदेखि म त साइबर क्राइम हालिदिनु, फुटाइदिउँ। हट, बन्द गरौँ, बन्द गर। हो, चाहिँदैन मलाई त्यो। के तालको नेता होला, चामले जस्तो मान्छे रहेछ।
कस्ता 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 जनता हुन्छ, दियो भने पनि नहुने, नदियो भने झन् दिँदै दिएन भन्छ। पदमा बसेको थियो उसको दिनु पर्यो हो र, आफ्नो सम्पत्ति दिन पर्यो भए पो उसले मिलाएर दिन्थ्यो भन्छ। दिएको छ, दिँदा पनि नहुने, नदिँदा पनि नहुने। रात वितरण गरेको यसो फोटो खिचौँ, भोलि पर्सि के काम गरिस् भनेर भन्छन् भनेर एउटा रेकर्ड राख्नलाई भनेर रातको फोटो खिच्न लगाएको, यहाँ बसेर वितरण गरेर साध्य नै भएन। भाइ युट्युबरहरूलाई चाहिँ एउटा मसला हुन्छ, भाइरलै हुन्छ, बाहिर गएर खिचौँ र तिमीहरूको लागि जे जे गर्नुपर्छ, मेरो पनि पपुलारिटी हुने, तिमीहरूको पनि अलि हाइलाइट हुने हुन्छ होइन भाइ? नलिएर के भयो त, फेरि दुई चारजनालाई त बाँड्नु पऱ्यो नि, उनीहरू खुसी हुन्छ। ल आउनु। ए भाइ आइज। ओहो, यो त यसको चाहिँ खिच्यो भने त झन् राम्रो हुन्छ है। अलि अलि तल तल, यहाँ होइन, अलि तल गर, हो यता यता तल तल तल, हो।
राहतको कार्यक्रममा त्यो नेता काहीँ नभएको आफ्नो प्रचार प्रसार मात्रै गर्छ जतिखेर पनि, काम पाउँदैन, के गर्नु। थाकेर यो रातको। आमा, आमा, अनि कहाँ जानुभएछ? लो आमा, के भयो हजुरलाई? ए आमा, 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 ल म के चाहिँ भयो त? के भयो तिमीलाई फेरि? ल ब्याग त खोल कमसेकम, कस्तो तात्ती भयो कि आमा। ए आमा, तिम्रो बाबा पनि कहाँ जानुभयो कुन्नी? आमा एकातिर लम्पतार, छोरी अर्कोतिर लम्पतार। होइन, फोन पनि कहाँ राखेछु, फोन गर्नु पर्यो भनेको। आमा उठ्नुहोस् त।
होइन, के हो, घरमा त सबैजना बिरामी पो देख्छु, के भएछ ल?
खै हेर्छ न, म त्यहाँ सभाबाट आएको, आमा त लम्पतार परेर बस्नु भएको रहेछ, छोरी पनि विद्यालयबाट आएकी रनन्न तातेकी चाहिँ। ल न, खै के गर्ने, अस्पतालसम्म लाने हो कि?
के हो त आमालाई?
एकचोटि एम्बुलेन्सलाई फोन गर्नु न।
कि ज्वरो पो आएको छ त। हुन्छ, म एम्बुलेन्सलाई फोन गरिहाल्छु। हेलो।
हेलो।
एम्बुलेन्स?
हजुर हजुर, भन्नुहोस् न।
ल न, यो गोकर्णेश्वर 5 मा आइदिनु पर्यो, एकदम अर्जेन्ट पर्यो।
हुन्छ हजुर, म तुरुन्त आइपुगिहालेँ। गोकर्णेश्वर 5, यो इस्टपोल स्कुलसँगै हो?
स्कुलसँगै हो, ठ्याक्कै आइदिनुहोस् न, त्यहीँ आइदिनुहोस्।
हजुर हस् त, अब हामी यहाँबाट हिँड्दैछौँ, आइपुगिहाल्यौँ।
हस् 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 हस्, धन्यवाद।
के अरे आउँछ
एम्बुलेन्स आउँछ रहेछ ल, एकछिन एम्बुलेन्स आउँछ पुऱ्याउँ।
फेरि, बोल्दै बोल्दैन, अस्पताल लानै पर्छ।
अस्पताल लानुपर्छ।
तपाईँ लिएर जानु, म खानासाना बनाएर उतै आउँछु।
अस्पताल कतिखेर आउने एम्बुलेन्स, कति बेला आउने?
आए जस्तो छ।
एम्बुलेन्स हुन्छ। आमा, के भयो होला त आमालाई?
अस्पतालमा पनि कोरोनाको बिरामी भनेर फेरि अरू प्रवेश गर्नै दिँदैनन्। म पनि खानासाना बनाएर अस्पतालतिरै जानुपर्छ कि क्या? नेत्री बहिनी सुख पावैन, खाना त बनाउनै पर्यो नि। मलाई पनि गाह्रो होला जस्तो छ।
डाक्टर साहब, रामकुमारजीको फ्यामिलीको रिपोर्ट।
के भएको रहेछ उहाँहरूलाई?
सबैलाई कोरोना पोजिटिभ देखिएको छ।
नमस्कार डाक्टर साहब।
नमस्कार।
के छ, मेरो आमालाई कस्तो छ?
मैले तपाईँहरू सबैको रिपोर्ट हेरेँ, तपाईँहरू सबैलाई कोरोना देखेको छ।
हजुर। कोरोना?
आमा जमुना देवीलाई भेन्टिलेटरमा नराखेसम्म बचाउन एकदम गाह्रो पर्छ। मैले भर्ना गरिदिएको छु, औषधि पनि लेखिदिएको छु। औषधि खाएरै घरमा क्वारेन्टाइनमा आइसोलेसन भई बस्नुहोला।
हुन्छ
अब 10 दिन बाहिर कतै नहिँड्नु होला नि, फेरि हजुरहरूले अरूलाई सार्न सक्नुहुनेछ।
हुन्छ। अनि डाक्टर साहब, एउटा कुरा भन्छु है।
हुन्छ, सोध्नुहोस् न।
तपाईँले त हामी जस्ता धेरै बिरामीहरूलाई हेरिरहनु भएको छ, तपाईँले चाहिँ कोरोना सर्दैन र?
सर्छ नि, तर हामीले खोप लगाइसकेका छौँ। नेपाल सरकारले सबैभन्दा पहिले स्वास्थ्य सेवामा काम गर्ने, सुरक्षामा काम गर्ने, स्वास्थ्यमा काम गर्ने, सुरक्षामा काम गर्ने, त्यसपछि जनसम्पर्कमा काम गर्ने जनप्रतिनिधिहरूलाई लगाइसकेको छ।
हजुर।
अब 55 वर्षभन्दा माथिकोलाई लगाउने कुरा छ अरे।
हाम्रो पालो कहिले आउने डाक्टर साहब?
खै त्यो त सरकारले सोध्ने कुरा हो नि, हामीलाई के थाहा। तपाईँको पालो पनि आउला नि।
खै डाक्टर साहब, आउला कि नआउला? हस् त, नमस्ते।
हस्, नमस्ते। हस्। त्यो हाम्रो त रिपोर्टहरू के भइरहेछ?
सबलाई कोरोना पोजिटिभ देखेको छ, अघि आइदिनु भएको जतिलाई।
ल हस्।
हेलो। सन्चै छु। होइन, कहाँ मेकअप, एकछिन अब टिकटक बनाऊँ भनेर के। आउँदै हुनुहुन्छ होला, बाटोमा हुनुहुन्छ होला के। ए हजुर आइसक्यो?
आएँ।
पछि कुरा गर्छु।
ओहो, यो
हजुरले भ्याक्सिन लगाइसक्यो भने होइन? फेरि यो मुखमा मास्क, हातमा ग्लोभ्स, सेनिटाइजर किन बोक्नु पर्यो?
होइन करुणा, जबसम्म नेपालमा सबैले खोप लगाउने अवसर पाउँदैनन् नि तबसम्म हामीले यो सावधानी अपनाउनै पर्छ।
हेर, अहिले दोस्रो, तेस्रो, चौथो गरी विभिन्न प्रजातिको कोरोना भाइरसले फेरि विश्वलाई सताउन थालेको छ। अब इन्डियाको ठाउँमा त कतिवटा ठाउँहरू लकडाउन भइसक्यो रे। अब नेपालमा कतिखेर आइपुग्ने हो पत्तै छैन। अब यत्रो ठुलो संसारमा नेपाल कसरी अछुतो रहन सक्छ ल भन त?
हजुरले भनेको कुरा पनि जायजै छ होला, तैपनि हजुरलाई त के हुनु होला नि, जतिसुकै प्रजातिका कोरोना आए पनि।
हेर, यो यसै भन्न सकिँदैन। भ्याक्सिनको असर र साइड इफेक्टको अनुसन्धान हुन बाँकी नै छ। त्यसैले सबैले ढुक्क भएर लगाउँदा हुन्छ। अब सबै नेपालीले छिटै लगाउन पाउनेछ।
खै नेपालमा सबैले कहिले लाउन पाउने हो? हजुरको परिवारमा मैले त लाउन पाएको छैन। डाक्टरको श्रीमती म डाक्टर नि, मैले त लाउन पाएको छैन। झन् छोराछोरी पाउने कहिले, तिनीहरूले लाउने कहिले? ए साँच्चै सुन्नुहोस् न, हामी छोराछोरी चाहिँ कहिले पाउने?
पाउने नि, सन्तान पाउनेको पनि देखाएको छु मैले। बाबुआमालाई छाडेर अस्ट्रेलिया, अमेरिका उतैको नागरिक बनेर बस्न मन पराउँछन् आजकलका केटाकेटी। अनि सुन न, मर्ने बेलामा बाबुआमाको मुखमा पानी हाल्ने मान्छे समेत नहुँदा के हुन्छ? आखिर उनीहरूलाई पाइवरी, हुर्काइवरी, बढाइवरी, पढाइवरी, विदेश पठाइवरी, यत्रो खर्च गराइवरी लास्टमा एक्लै हुनुभन्दा किन पाउनु पर्यो सन्तान? एक्लै ठिक छ।
लौ लौ, हजुर जाने हजुर सुन्ने, माइत गएर फर्किन अनि थाहा पाउँछौ। गए म।
ए होइन करुणा, रोक न। ल हेर्नुहोस् त, अब हामी स्वास्थ्य कर्मी, अब यत्रो लकडाउन भयो, कोरोना लाग्यो सबैलाई, हामी दिन रात नभनी खटिनु परेछ। के गर्ने अब, बुढीको कुरा नि सुन्नु पर्यो नि। रोक न, भरे ड्युटी मिलाउँछु के।
हे भगवान्, टाउको पनि दुखेको छ, ज्वरो पनि आएको जस्तो छ मलाई त। सोध्छु म त केही पनि गर्न सक्दिनँ। घरका मान्छे पनि कता गए, कोही छैन। एकदमै गाह्रो। जुत्ता पनि होस्। एकदम गाह्रो। यस्तो छ।
हेलो।
हेलो।
हजुर रामकुमारजी बोल्नुभएको हो?
हो हजुर, किन होला?
ए हजुर यता अस्पताल आउनु भ्याउनुहुन्छ?
म त बिरामी भएर सुतिरहेको छु, म त आउन सक्दिनँ त।
ए हजुरको आमा जमुना देवी अब रहनु भएन। हामी लासलाई सेनालाई जिम्मा दिनेछौँ, अनि बिसो भइसकेपछि अवशेष लगेर अन्तिम काजक्रिया गर्नुहोला है।
हुन्छ, हस् हस्। हे भगवान्, आमा के गरौँ म? आमा रहनु भएन, कस्तो अभागी छोरा रहेछु म। आमाको काज क्रिया सुद्धा गर्नु पाइनँ, कति अभागी छोरा। आमा, हे भगवान्, के विपत्ति आइलाग्यो, के भयो मेरी आमालाई?
होइन, किन रुनु भएको हजुर?
हेर न शिला, आमा अब रहनु भएन। भर्खर अस्पतालबाट फोन आएको थियो शिला, आमा रहनु भएन।
के भन्नुहुन्छ तपाईँ? त्यस्तो कहाँ हुन्छ र?
कस्तो अभागी छोरा रहेछु शिला, आमाको काज क्रिया गर्न शुद्ध नपाउने भएँ मैले। कस्तो अभागी छोरा रहेछु। आमा।
यो बेलामा माइकले पनि धोका दिन्छ। तपाईँ हरेस नखानुहोस्, आमालाई केही पनि हुँदैन। होइन, के लम्पतार पर्नु भएको? के भयो हजुरलाई? काव्यको बाबा, काव्यको बाबा, होइन के भयो हजुरलाई? उठिस्यो न भनेको। होइन, एकातिर सासु आमा बित्नु भएको खबर आयो, कस्तो अभागी बुहारी रहेछु म। सासु आमाको काजक्रिया पनि गर्न पाइनँ। होइन, कसलाई फोन गरौँ म? हेलो, Hello.
Hello hello.
Hello.
Hello hello.
नेताज्यू नमस्कार।
नमस्कार विपक्षी नेताज्यू।
हेर्नुहोस् न, मलाई त धेरै ठुलो विपत्ति आइलाग्यो। एकातिर सासु आमा अस्पतालमा बित्नु भएको खबर आयो। त्यो खबर सुन्नासाथ मेरो श्रीमान अचेत अवस्थामा हुनुहुन्छ। यहाँले एउटा सहयोग गरिदिनु पर्यो, लौ न, एउटा एम्बुलेन्स लिएर आइदिनु पर्यो। मलाई साह्रै गाह्रो भइरहेको छ, बिन्ती छ, यति सहयोग गर्नुहोस् न नेताज्यू।
हुन्छ हजुर हुन्छ, यस्तो बेलामा त मानवीय सहायता गर्नु परिहाल्यो। यति बेला एम्बुलेन्स बिजी होला, म मेरै गाडी लिएर भए पनि म आउँछु। तपाईँ त्यहाँ रेडी भएर बस्दै गर्नु।
हस्।
हस्।
काव्यको बाबा अब ठिक हुन्छ है, हजुर नआत्तिसु है, म छु नि। एम्बुलेन्स पनि किन आइपुगेन?
आइपुग्ने बेला भयो।
उठिसक्न भनेको के, म पनि आउँदा हुन्छ नि। मलाई पनि जान दिएको भए नि हुन्थ्यो नि। कस्तो दशा आइलाग्यो। मैले सचेत हौँ भनेर कतिचोटि सम्झाएँ, कसैले टेर पुच्छर लगाएको भए पो आज घरको सबैजना बिरामी हुनु भएको छ। मलाई धेरै गाह्रो भइरहेछ। अस्पतालमा गएको यत्रो बेर भइसक्यो, न बिरामी भेट्न दिन्छ न नै फोन आउँछ। आफ्नो बिरामीको अवस्था के छ भनेर थाहा पाउन पनि यति गाह्रो, कस्तो बेला आइलागेको यो। होइन, फोन पनि आएन। ए, फोन आए जस्तो छ।
हेलो।
हेलो।
हजुर, रामकुमारजीको मिसेस बोल्नुभएको हो?
हो, म रामकुमारजीकै मिसेस बोलेको। हजुर, को बोल्नुभएको?
हामी यता अस्पतालबाट कल गरेको हजुरलाई।
अस्पतालबाट गर्नुभएको? अनि मेरो छोरी काव्यालाई कस्तो छ? अनि मेरो श्रीमानलाई त अहिले त अलिक सन्चो भयो होला है।
हजुरको छोरी काव्यालाई निमोनिया भएको कारणले हामीले आइसियुमा सिफ्ट गरेका छौँ।
हजुर।
तर तपाईँको श्रीमान रामकुमारजी अब रहनु भएन।
हँ? हेलो हेलो, होइन के भन्छ यो चिप्पाइती। हेलो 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 हेलो। त्यो छ नि, मैले अघि हजुर बोलेको राम्रोसित सुनिनँ कि त्यो मेरो श्रीमानलाई ठिक छ नि होइन? मेरो श्रीमानलाई ठिक छ है?
हजुरको श्रीमान रामकुमारजी अब रहनु भएन।
के भन्नुहुन्छ तपाईँ? यो जे पाइ त्यो किन बोलिरहनु भएको छ? मेरो श्रीमानलाई के पनि हुन सक्दैन, बुझ्नुभयो तपाईँले? सुन्नुहोस् तैँले, मेरो श्रीमानलाई के पनि भएको छैन। किन बोल्दिनस्? किन बोल्दिनस् त? मेरो श्रीमानलाई के पनि भएको छैन, मेरो रामुलाई के पनि भएको छैन, मेरो रामुलाई, मेरो रामुले मलाई कति माया गर्छ। रामु, रामु, मेरो रामु, मेरो रामुलाई केही नै भएको छैन। रामुले मलाई माया गर्छ नि, रामुले मलाई कति धेरै माया गर्छ। रामु, रामु, तिमी र म सँगै खाना खानुपर्छ है रामु, अनि हामी सँगै घुम्न पनि जानुपर्छ है। रामु, रामु रोएन रे, मेरो काव्यको बाबा रोएन रे। रामु, रामु, नाइ, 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 हुन सक्दैन। रामु, मेरो रामु रोएन रे। भरे भरे आँखा चिम्लिँदैमा बिरालो किन भाग्थ्यो र? आँखा चिम्लेर बस्दैमा अन्धकार किन हुन्थ्यो र? आखिर बेवास्ता र लापरवाहीले जिती छाड्यो। तपाईँ हामीले कोरोना छैन भनेर बस्दैमा कोरोना थिएन होइन, कोरोना थियो। मैले रामुलाई कतिचोटि सम्झाएँ, कतिचोटि बुझाएँ, तर उसले मैले भनेको कहिले पनि मानेन। रामु, रामु, मलाई छोडेर नजाऊ। रामु, रामु।
ओ my God, यो कोरोनासँग जिस्कियो, लापरवाही गर्यो भनेदेखि त यसले त एकजना मान्छेले लाग्यो भनेदेखि त घर परिवारै सखा बनाइदिँदो रहेछ है गुरुआमा?
हो नि, मैले रामकुमारजीलाई कति सम्झाएँ यो कोरोनालाई बेवास्ता नगर्नुहोस् भनेर, तर उहाँले मेरो कुरा मान्दै मान्नु भएन। कतै तपाईँहरूले पनि कोरोनालाई हेलचेक्राइ त गर्नुभएको छैन?
हो, गुरुआमाले भने जस्तै हामीले सामाजिक दूरी, आपसी सद्भाव र सबैको मेलमिलापले बस्न सक्यौँ भने कोरोनाबाट हामी बच्न सक्छौँ। त्यसैले कोरोनाबाट बच्नको लागि सामाजिक दूरी र डाक्टरको परामर्श अनुसार चल्न सक्यौँ भने हामी सधैँ स्वस्थ रहन सक्छौँ।
हो, त्यस्तै रहेछ। Thank you so much.
सम्पूर्ण कलाकारहरूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु म।
कसको मोबाइल हो त्यो?
म हुँ अवेश कार्की।
नमस्कार, म हुँ सृजना कुँवर।
नमस्कार, म तिलासा तिवारी।
नमस्ते, म नवनवीन खतिवडा।
नमस्कार, म विशेष तिवारी।
नमस्कार, म बिन्दा खतिवडा।
नमस्कार, म कुमार गजुरेल।
नमस्कार, म मुकुन्द महत।
नमस्कार, म आयुष गौतम।
नमस्कार, म शारदा पराजुली।
नमस्कार, म अभि वाग्ले।
नमस्कार, म आशिका गौतम।
नमस्कार, म विभीषिका रेग्मी।
नमस्कार, म निर्देश श्रेष्ठ। हस्, thank you so much, thank you, thank you.